क्रिस्टियानो रोनाल्डो अझै आफ्नो उत्कृष्ट लयमा छन्। 40 वर्ष पुग्न केही दिन मात्रै बाँकी रहँदा उनले मैदानमा अद्भुत प्रदर्शन गर्दै आफ्नो टोली अल नासरलाई शानदार जित दिलाएका छन्। मंगलबार राति भएको एएफसी च्याम्पियन लिग इलाइटको खेलमा Saudi Pro League club Al नासरले युएईको अल वासरलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्यो, जसमा रोनाल्डोको दुई खेल निर्णायक बन्यो। उनको उत्कृष्ट प्रदर्शनकै कारण अल नासरले विपक्षी टोलीलाई कुनै मौका नै दिएन। खेलको पहिलो हाफदेखि नै आक्रामक देखिएका अल नासरका लागि पहिलो गोल 17औं मिनेटमा अली अल हासनले गरेका थिए। त्यसपछि टोलीको अग्रता दोब्बर पार्ने जिम्मा लिएका थिए रोनाल्डोले, जसले पेनाल्टीबाट पहिलो गोल गरे। 39औं मिनेटमा उनले पेनाल्टीमा कुनै गल्ती नगरी गोल गर्दै टोलीलाई थप मजबुत स्थितिमा पुर्याए। दोस्रो हाफमा पनि अल नासरले दबाव कायमै राख्यो, जहाँ मोहम्मद अल फातीले अर्को गोल थपे। खेलको अन्तिम मिनटमा रोनाल्डोले आफ्नो दोस्रो खेल गर्दै टोलीको फराकिलो जित सुनिश्चित गरे। उनले दोस्रो गोल उत्कृष्ट हेडर मार्फत गरेका थिए, जुन स्टेडियमभित्र उपस्थित समर्थकहरूले ठूलो उल्लासका साथ मनाए। रोचक कुरा के रह्यो भने उनको गोलको सेलिब्रेसनमा उनका छोरा पनि दर्शक दीर्घामा रमाइरहेका थिए। रोनाल्डोको लागि यो खेल व्यक्तिगत रूपमा पनि विशेष रह्यो। दुई गोल गरेसँगै उनले आफ्नो करियर गोल संख्या 923 पुर्याएका छन्, जुन फुटबल इतिहासकै एक उल्लेखनीय कीर्तिमान हो। बुधबार आफ्नो 40औं जन्मदिन मनाउनका लागि रोनाल्डोले करियरको अन्त्यतिर पनि आफ्नो उत्कृष्ट प्रदर्शन जारी राखेको प्रमाण यही खेलले देखायो। धेरै खेलाडीहरू यो उमेरसम्म आइपुग्दा आफ्नो प्रभावशालीता गुमाइरहेका छन्, तर रोनाल्डोले भने निरन्तर गोल गर्दै इतिहास रचिरहेका छन्। यो जितपछि अल नासर एएफसी च्याम्पियनसिप लिग इलाइटको अङ्क तालिकामा 7 खेलबाट 16 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। अल वासर भने 7 खेलबाट 11औं अङ्कमै सीमित भएको छ। लिगमा अबको यात्रा अझ कठिन हुँदै जाने भएकाले अल नासरका लागि यो जित महत्त्वपूर्ण मानिएको छ। रोनाल्डोको फर्मलाई ध्यानमा राख्दै क्लबका समर्थकहरू अब लिगको उपाधि जित्ने ठूलो आशमा छन्।